मेहनत र कामप्रतिको इमान्दारिता नै सफलताको एउटा आधार हो भन्ने कुराको उदाहरण नवलपरासी हुप्सेकोट 1 हसौराका किसान ग्यामबहादुर रजली मगरले प्रस्तुत गर्नुभएको छ। कहिले विदेश कहिले स्वदेशका विभिन्न क्षेत्रमा बाहुतारी रहँदा कहीँ कतै आशालाग्दो उपाय नभेटेपछि कृषक ग्यामबहादुरले 2057 सालदेखि तरकारी खेती, त्यसमा पनि विशेष गरेर काँक्रो खेती गर्न थालेपछि उनलाई सफलतै सफलता हात लागेको हो।
अहिले यतिखेर त टमाटर तयारीमा छ सर, अनि काँक्रो अलि बढी चाहिँ काँक्रो नै लगाउँछ।
कति जग्गामा गर्नुहुन्छ?
मेरो काँक्रो अहिले 2 बिघामा छ सर।
कस्तो लागिरहेछ
काँक्रो त राम्रो छ सर, काँक्रो राम्रो छ, रेट पनि ठिकै छ भन्नुपर्छ अहिलेसम्म।
काम? कस्तो छ रेट, के छ,
रेट चाहिँ त्यही सुरु सुरुमा त 100 रुपियाँदेखि माथि नै आएको थियो सर, अहिले चाहिँ त्यही 70-75 को रेसियोमा छ सर, तलमाथि तलमाथि भइराखेको छ।
कति फलाउनुहुन्छ वर्षमा?
वर्षमा सर मैले त तरकारी बाह्रै मास लाउँछु के अरे, मेरो 3 सिजन उत्पादन हुन्छ। एक सिजन अहिले भयो, यसपछि फेरि यो पछि फेरि काँक्रो, करेला, घिरौँला, लौका बोडी नै लगाउँछ। अनि अर्को सिजन फेरि तिस ताका निस्किन्छ सर। 3 सिजन लाउँछु सर सालको।
कति कमाउनुहुन्छ वर्षमा?
मेरो वर्षमा 10 देखि 12 लाख रुपियाँ चाहिँ बचेको ऊ हुन्छ सर।
सबै खर्च कटाएर 10 देखि 12 लाख बचाउनुहुन्छ।
हजुर हजुर।
खर्च चाहिँ के केमा हुँदो रहेछ?
खर्च सर हाम्रो सबै किन्नुपर्ने हुन्छ के अरे सर, मल्चिङ अनि यो डोरीहरू, प्लास्टिक डोरीहरू, अनि मल किन्नै पर्यो सर, बिउ बिजन सबै किन्नु पर्यो। अनि नसकेको फेरि हामीले बाहिरबाट खेताला पनि बोलाउनु पर्छ। सकेसम्म हामी आफै गरिन्छ घरकै मान्छेले, नसकेको बाहिरबाट खेताला बोलाउनु पर्छ सर।
कतिजना जतिलाई काम दिनुहुन्छ तपाईँहरू? कतिजना आफ्नो घरको कतिजना हुनुहुन्छ, बाहिर कतिजना हुनुहुन्छ?
घरको 6 जना छौँ सर, हामी 6 जना लाग्छौँ। अनि हामीले सकेन भने बाहिरबाट 10 देखि 15 जना चाहिँ रेगुलर हुन्छ सर।
इन्डियन आर्मीमा भर्ती हुन गएका रजली मगरले त्यहाँ भर्ती हुन नसकेपछि आफ्नै देश फर्केर तरकारी खेती गर्ने विचार गरे, तर जग्गा जमिन थोरै थियो। त्यही कारण अरूको जग्गा भाडामा लिएर 4 कट्ठा जमिनबाट सुरु गरेको तरकारी खेती अहिले 2 बिघामा फैलिएको छ र यो 2 बिघा जमिन अहिले आफ्नै भएको छ।
म 2057 सालदेखि सुरु गरेको सर।
कसरी लाग्नुभयो?
म मेरो कहानी भन्नुपर्दा लामो छ सर। म सुरुमा पढ्दै गर्दाखेरि इन्डिया आर्मीमा भर्ती हुन भनेर गोरखपुर पुगेँ। 7 पटक गोरखपुर गएको हो। त्यसमा पनि म सफल हुन सकेन। अनि गर्दै जाँदाखेरि त्यहाँ गोरखपुरमा एकजना बुढो बुवा इन्डिया आर्मीबाट रिटायर, सुबेदार पोस्टमाबाट रिटायर भएको रहेछ। हामी उहाँकै घरमा बस्थ्यौँ। उहाँले के भन्नुहुन्थ्यो भने खेती गरी खानु परे तरकारी गरी खानु, जागिर गरी खानु परे सरकारी गरी खानु भनेर, सरकारी जागिर खानु भनेर भन्नुहुन्थ्यो।
सरकारी जागिर खानु
लाउरे हुन खोज्दा खोज्दै उमेर गयो, 21 वर्ष कटेपछि, म 21 वर्ष कटेपछि उहाँको सन्देश सुनेर उहाँ फेरि सुबेदार बुवा फेरि तरकारी आफ्नो बटालियनमा, फौजमा भनौँ, आफ्नो बटालियनमा तरकारी खेती गरेर सुबेदार हुनुभएको रहेछ कि आफ्नो बटालियनलाई पुर्याएर बढी भएको अर्को बटालियनलाई पनि नि सप्लाई गर्दो रहेछ। त्यहाँबाट उहाँ सुबेदार भएर रिटायर हुनुभएको रहेछ। उहाँले त्यही हामीलाई सन्देश जस्तो अर्ती जस्तो दिनुभयो। त्यहाँबाट मैले 21 वर्ष कटेपछि, लाउरे हुने उमेर कटेपछि मैले के गरौँ के गरौँ जस्तो लाग्दाखेरि ठ्याक्कै उहाँले भनेको अर्ती सम्झिएर मैले तरकारी खेती सुरु गरेको सर 2057 साल।
सम्झिनुभयो? कति जग्गाबाट कसरी सुरु गर्नुभएको थियो?
मैले सुरुमा 4 कट्ठाबाट सुरु गरेको सर। 4 कट्ठामा पहिलो वर्ष नै एकैचोटि त्यो बेलाको भाउमा पनि मैले 75,000को बेचेँ सुरुमा। अनि हुँदो रहेछ भनेर आस्ते आस्ते आफ्नो त त्यो बेलामा कमाइ थियो जग्गा, अरूको भाडामा लिएँ। भाडामा लिँदै गर्दै जाँदाखेरि आफ्नो पनि बढाउँदै गयो। अहिले मेरो 2 बिघा पुर्याएको छु मैले आफ्नै आफ्नै जग्गा गर्दै जाँदाखेरि अहिले आफ्नै जग्गा पनि उ गरेँ।
आफ्नै जग्गा।
अनि एउटा घर बनाएको छु सर तल काउसुती 4 हसौरा पुलचोकमा 41 लाख रुपियाँ खर्च गरेर घर बनाएको छु, त्यो भाडामा छ।
ए
हामी चाहिँ सबै परिवार यहीँ तरकारी फार्ममै बस्छौँ भन्नुपर्छ।
तरकारी फार्ममै बस्नुहुन्छ।
हजुर,
भनेपछि तपाईँलाई एकदम खुसी लाग्यो, रमाइलो लागेको छ अहिले।
दिन कटाउन राम्रो छ सर, दिन कटाउन राम्रो छ।
पैसा पनि त राम्रो छ नि होइन? 10 लाख रुपियाँ वर्षको बचाउने भने त
पैसा पनि राम्रै छ सर, कमाइ पनि राम्रै छ। जे होस् दुःख गऱ्यो भने आफ्नै परिवारसँग सबै मिलेर मिठो नमिठो तितो मिठो सबै थोक बाँडीचुँडी गरेर बस्न ऊ राम्रो हुने रहेछ सर।
तरकारी खेतीभन्दा पहिला ग्यामबहादुर र परिवारलाई खाना लाउन समेत दौदौ थियो। कसैले ऋण पनि पत्याउँदैनथे। तर आज सबै खर्च कटाएर वर्षको 10-12 लाख बचत गर्न सक्ने हैसियतमा पुग्नु निकै गर्व लाग्दो कुरा हो ग्यामबहादुरको लागि।
पहिला त सर केही थिएन सर, केही थिएन। अब भर्खर भर्खर पहाडबाट झरेको।
कुन कहाँबाट आउनुभयो?
पहाड चाहिँ हाम्रो यही नवलपरासी नै हो सर, चोरमारा खोलाको शिर पर्छ सर। अवस्था एकदम नाजुक अवस्था थियो सर, नाजुक अवस्था थियो। मानौँ बाहिरबाट खोजेर ल्याएर खानु पर्थ्यो त्यो बेलामा। अनि यसो अरूसँग पैसा माग्न जाँदाखेरि पनि यसले कसरी तिर्ला र भनेर अलि हिचकिचाएर दिन्थ्यो। अहिले त्यस्तो पैसा माग्नै परिहाले पनि केही नभनिकन दिन्छ, विश्वास गर्छ, यसले तिर्छ, यसको कमाइ छ जस्तो लाग्यो होला, अहिले चाहिँ दिन्छ सर।
ए, विश्वास गर्छ, यसले तिर्छ भनेर। कस्तो लागिरहेको छ मनमा अहिले तपाईँलाई? अब व्यावसायिक किसान भए, किसान हुन पाउँदाखेरि होइन एकदम मान्छेलाई गर्व लाग्ने कुरा हुन्छ
म अहिले म आफैलाई गर्व लाग्छ सर। कसरी भन्दाखेरि मैले सबभन्दा यो एरियामा सुरु गरेकै मैले हो सर। तरकारी खेती सबभन्दा सुरु गरेर देखाएको। त्यो बेलामा साथीहरू म देखेर हाँस्थ्यो, यो मान्छे तरकारी खेती गर्ने गरे यो ठाउँमा भनेर गललल हाँसेर बस्थ्यो भने अहिले चाहिँ त्यही हाँस्ने साथीहरू पनि फन्नाले कमायो, कमाएर देखायो भनेर मेरो जस्तै पेसा सबैले गरेको छ सर अहिले। म हजुर अहिले मलाई म आफैलाई गर्व लाग्छ, साथीहरूलाई पनि सिकाइयो, आफूले पनि अलिअलि कमाइयो भन्नुपर्छ सर।
तपाईँकै अनुसार।
मलाई मेरो यो पेसाले मुख्यतः म विदेश जानु परेन, मलाई काम दियो, अनि दाम दियो, अनि अलिअलि नाम पनि दियो भन्नुपर्छ सर। मैले अहिलेसम्म प्रदेश यो 4 नम्बर प्रदेश गण्डकी प्रदेशमा चाहिँ उत्कृष्ट पुरस्कारसम्म खाएको छु सर अहिलेसम्ममा, त्यहाँभन्दा माथि जान सकेको छैन।
ए, तरकारी उत्पादन गरेर बजार चाहिँ कस्तो हो?
हजुर,
तपाईँ कसरी मिलाउनुहुन्छ बजारको व्यवस्था?
बजार त सर पहिला दुःख थियो सर, एक्लै एक्लै हुँदा। अहिले चाहिँ बजार चाहिँ सजिलो छ सर। अहिले सबै साथीहरूको लौ फन्ना दिन तरकारी टिप्ने भनेपछि उता बुटोल, नारायणघाट, काठमाडौँ चाहिँ हामीले तिनटै बजारमा पठाउँछ। अलिक बढी नै भयो भने पोखरा पनि पठाउँछ।
सामूहिक रूपमा पठाउँछ?
हजुर, सामूहिक रूपमा पठाउँछ सर। एउटाको मात्रै गाडी पुगेन भने सबै साथीहरूको गरेर कुनैको 20-30 झोला, कुनैको 40-50 झोला, कुनैको 100 झोला गरेर एक गाडी नै गाडी गाडीमै पठाउँछ सर हामीले।
ए, तपाईँको समूह पनि छ?
समूह छ सर, शक्ति कृषक समूह भन्ने समूह छ सर हाम्रो, 61-62मा दर्ता भएको जिल्ला कृषि विकास कार्यालय
के छ नाम? अनि त्यो समूहको सबैजनाले तरकारी खेती गर्नुहुन्छ
गरेको छ सर।
भनेपछि त धेरै पो उत्पादन गर्नुहुन्छ तपाईँको क्षेत्रमा? कति हुन्छ
उत्पादन त सर हाम्रो अहिले जाडोले अलिकति कम छ। अस्ति अस्ति त लगभग दिनको बुटोल एक गाडी, नारायणघाट एक गाडी, काठमाडौँ 2 गाडी गइराखेको थियो सर, 4 गाडी हजुर दिनको यहाँबाट।
यहाँबाट? सबैजनाको जीवनस्तर माथि उठेको,
लगभग सबैको माथि नै उठेको छ भन्नुपर्छ सर अहिले। विदेश गएर पनि यही खेतीमा लागेको छ कि सर, तरकारी खेतीमै लागेको छ, यही पेसा।
फर्केर आएर पनि।
हजुर, विदेशमा पनि दुःखै रहेछ भन्छन्, अनि सबै यही तरकारी खेतीमै लागेको छ सर। कसैले 12 लाख 15 लाख यो सिजनमा मात्रै त्यसरी पनि बेचिसक्यो।
कृषक ग्यामबहादुरलाई लाग्छ सफल कृषक हुन अरूको भर परेर हुँदैन, आफै खट्नुपर्छ।
घर परिवार छोडेर विदेश गएर दुःख गर्नुभन्दा आफ्नै देशमा सफलता हात पर्छ, उन्नति हुन्छ। मात्र सिँचाइ सुविधा र केही पक्की थाक्राहरू पाए अझ उपलब्धि हासिल गर्न सक्ने थिएँ जस्तो लाग्छ उनलाई।
सफल कृषक हुनलाई त सर सबभन्दा मेहनतै हो के अरे सर, मेहनत हो। आफूले गर्यो भने बल्ल हुने हो, आफै खटिनुपर्छ, अरूको भरमा मात्रै छोडेर पनि हुँदैन खेतीपाती, आफै आफै कसिने हो सर।
अनि तपाईँलाई सङ्घ संस्थाहरूले सहयोग गरेको छ?
कृषि ज्ञान केन्द्रले मलाई एउटा सिँचाइमा पनि अलिकति अनुदान दिएछ सर। अनि यो अहिले हाम्रो यो तरकारी जोन पनि छ सर, यसमा तरकारी जोन छ। तरकारी जोनले चाहिँ एउटा जोत्ने ट्र्याक्टर पनि दिएछ सर, दिएछ भन्नुपर्छ, अहिलेसम्म लिन त गएको छैन, तपाईँलाई परेको छ भनेर भन्नुहुन्छ।
ए, अब के भइदियो भनेदेखि अझ राम्रो गर्न सक्थेँ भनेर मनमा लागेको छ तपाईँलाई? समस्याहरू पनि भन्नुहोस्।
समस्या सर हाम्रो सबभन्दा मुख्य समस्या त हाम्रो यो एरियामा अहिले हिउँदलाई त ठिक ठिकै छ सर। खडेरीको लागि हाम्रो अलिक सिँचाइको ऊ छ सर। हामीलाई चाहिँ थोपा सिँचाइ र हामीलाई यो जुन हामीले बाँस गाडेका छौँ सर, बाँस चाहिँ दुई बाली तिन बालीभन्दा जाँदैन। अलि धेरै बाली टिकाउनलाई चाहिँ फलामको अथवा उसको ट्रस, खेतमा ट्रस बनाउन पाए अलि सजिलो हुन्थ्यो होला उत्पादन गर्नलाई जस्तो लाग्छ के सर।
कसैले सहयोग गर्दै हुन्थ्यो त्यस्तोमा है
कुनै सङ्घ संस्थाले सहयोग गरिदिए हात थाप्न हुन्थ्यो सर।
जस्तो लागेको छ होइन?
हजुर हजुर।
अनि तालिमहरू लिनुहुन्छ कि लिनुहुन्न?
तालिम सुरु सुरुमा त केही पनि थिएन सर, अहिले चाहिँ 5-6 दिने तालिम त्यस्तोहरू लिएछ सर। अनि गत वर्ष चाहिँ गाउँपालिकाले एउटा आइपिएम भन्ने, आइपिएम पाठशाला भन्ने जुन 16देखि 18 हप्ता भन्नुभएको थियो, त्यो गरेको छु सर। विषादी न्यूनीकरण सम्बन्धी तालिम गरेको छ सर।
तालिम दिएको छ। ए, अरू यो बजारीकरण सम्बन्धी नगरपालिकाहरूले अहिले तालिम केही दिएको छ तपाईँलाई?
बजारीकरण सम्बन्धी खासै त्यस्तो पाएको छैन सर। एक त हामीलाई फुर्सद पनि हुँदैन, सबै ठाउँ बुझेर हिँड्न। एक त हामीले सूचना पनि पाउँदैन, हुन त आफ्नो कामको व्यस्तले सूचना पाइहाले पनि हामी निस्किन गाह्रो हुन्छ कि सर, छोडेर हिँड्न मिल्दैन।
ए, अब तपाईँले अरूलाई सल्लाह दिनु पऱ्यो भने एउटा तपाईँ त अब व्यावसायिक किसान, अनुभवी किसान भइसक्नुभयो होइन, अगुवा पनि हुनुहुन्छ तपाईँ, अरूलाई सल्लाह दिनु पऱ्यो, अहिले तपाईँलाई टेलिभिजनमा हेरिराखेका दर्शकहरूलाई भन्नु पर्दाखेरि के भन्नुहुन्छ?
हजुर। पैसा कमाउनलाई हामीले छोराछोरी बालबच्चा छोडेर, बुढा भएको बा आमा छोडेर विदेश जानु पर्दैन सर। विदेशमा जति 8 घन्टादेखि लिएर 18 घन्टासम्म ड्युटी गरेर कमाइ गर्नु पर्दैन। हामी नेपालमै मात्र 5 घन्टामा, 5-6 घन्टा मात्रै नेपालमा गरे पनि विदेशको भन्दा दोब्बर कमाउँछ कि सर हामीले। अनि एउटा त्यो भयो। अर्को चाहिँ आफू घर बस्दाखेरि चाहिँ छोराछोरी बिग्रिने बाटो हुँदैन सर। अनि मानौँ कसैको त परिवारै पनि
बिग्रिन्छ।
बिग्रिएको छ, कसैको छोराछोरी बिग्रिएको छ, जाँड रक्सी खाएर हिँडेको छ, जुवा तास खेलेको छ, त्यो चाहिँ छोराछोरी अथवा आफ्नो परिवारले त्यो मौका पाउँदैन सर। र पैसा कमाउनलाई विदेशै ताक्नुपर्छ भन्ने छैन सर, यहीँ पनि छ पैसा, प्रशस्तै मात्रामा पैसा यहीँ छ।
हे भगवान, नेपालका सम्पूर्ण कृषकहरूलाई सरकारले सिफारिस गरेको र हावापानी सुहाउँदो बिउ मात्रै रोप्ने सद्बुद्धि देऊ प्रभु।
मामा, भगवानसँग मेरो लागि पनि केही माग्नु होला भनेको त फेरि पनि बिउकै कुरा।
तिम्रो लागि पनि विशेष कुरा मागेको छु नि भान्जी, यता हो त।
जति कानी खुसी गरे नि के भयो त, आखिर मैले कुरा बुझिसकेँ।
अनि सबै कृषकहरूलाई असल बिउ लगाउने सद्बुद्धि देऊ भगवान पनि त भने नि मैले।
त्यो पनि सुने, आखिर बिउ चाहिँ असलै हुनुपर्ने रहेछ।
कृषिमा असल बिउको यति धेरै महत्त्व छ हगि मामा?
अब हामी नेपाली छिट्टै खाद्यान्नमा आत्मनिर्भर हुने हो भने हामीले गुणस्तरीय बिउ नै लगाउनु पर्छ।
मेरो मामा माइजूले जस्तै तपाईँहरू पनि जहाँ पाए त्यही कुरा जस्तो पाए त्यस्तै बिउ नल्याई असल बिउ मात्र ल्याउनुहोस् है।
असल बिउको सवालमा हामी सबै चनाखो बनौँ। बिउ बिजन विक्रेताले नेपाल सरकारद्वारा सूचीकृत बिउ मात्र बिक्री गरौँ। कृषकले राष्ट्रिय बिउ बिजन समितिबाट सूचीकृत बिउ हो होइन बुझेर मात्र खरिद गरौँ। समृद्ध नेपालको आधार असल बिउ, उत्पादन अपार। नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालय, कृषि सूचना तथा प्रशिक्षण केन्द्र।